16 च्यानमा बोलाएर तपाईँको बिरामी म ठिक बनाइदिन्छु, तपाईँको होसमा ल्याइदिन्छु।
ए, उम्,
जे होस् उहाँको होस, उहाँको सातु छैन नि त।
उम्,
यहाँ डक्टरले औषध दिएको केही छैन, उहाँको त खाना पनि खाने, हिँड्न पनि हिँड्ने, जहाँ खायो त्यहीँ त्यहाँ बस्यो, त्यहीँ दिसा पिसा गरेपछि तपाईँको मान्छेको सातु छैन, हृदयमा सातु, यो मुटुमा बलियो छैन नि, सातु छैन।
छैन। उम्, ए, उम्, उम्,
त्यो सातु बोलाएर जल पानीमा बोलाएर गाईको दुध अलिकति चाहिन्छ, मोह अलिकति चाहिन्छ, अनि 9 धाराको पानी भन्छ क्या, 9 कुवाको पानी भन्छ।
उम्, ए, अँ,
9 कुवा त कहाँ पाउँछ अहिले, त्यहीँ दुनोले कुवा 9 कुवाको भनेर हाल्ने हो।
उम्, उम्,
अनि त्यो गएर सबैले सिमे भूमि अब के के छ त्यो वीरहरूलाई भनौँ न बोलाएर उसले खुवाएपछि अनि त्यहाँबाट उसलाई निको हुन्छ।
उम्, ए, अँ,
यसको बाचा यदि छ, उसलाई मैले यसरी गर्छु भन्दाखेरि उनीहरू आत्तिएर ल्याउनु सकेन बिरामी, अनि फर्केर पनि आउनु रातिमै हो।
ए, यो काम त रातिमै गर्नुपर्ने होला है?
यो त आज एउटा च्यानमा लग्यो, सातु बोलायो, उसले कस्तो भयो, ठिक छ कि ठिक छैन भन्ने सोध्ने।
ए, अँ,
अनि पर्सि लग्यो 16 च्यानमा चाहिँ तपाईँ लाउनुपर्छ, कम्तीकै तपाईँहरू 15-16 दिन बस्नुपर्छ यहाँ। अनि त्यो बिरामी म ठिक बनाएर पठाइदिन्छु भन्यो, उनीहरू आत्तिएर ल्याउनु सकेन।
उम्, ठिक छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने फेरि तपाईँहरूले ल्याउनुहोस्, तपाईँको बिरामी ठिक हुन्छ भने किन नल्याउने त भनाइ हो होइन।
यतिसम्म चाहिँ जानकारी आएको छ। हजुर, हजुर।
अनि जस्तै माताले गुफा बस्न जाँदैछु भनेर भन्दै हुनुहुन्थ्यो नि, यो के हो माता गुफा बस्ने भने?
गुफा बस्ने भनेको चाहिँ कस्तो भने म धर्ममा जाने हो। त्यो चाहिँ धर्म आफ्नो चाहिँ अब चाहिँ गाउँले आफ्नो टोललाई, आफ्नो सासू ससुरा अथवा गाउँले दाजुभाइ दिदीबहिनी अब सबैलाई सोधिकन चाहिँ यो देशमा राम्रो हुनु पर्यो, यो मुलुकमा राम्रो हुनु पर्यो, आफ्नो गाउँठाउँ पनि राम्रो हुनु पर्यो, शान्तिलाई गर्नलाई कुनै हैजा आएर मान्छे बमेट भएर मऱ्यो, अब डक्टरले पनि सकेन भन्ने पनि हुन्छ नि त।
देश शान्तिको लागि।
अनि त्यस्तोलाई के भन्छ भने हैजा लागेको भन्छ नि, त्यस्तो भए हैजा नलागोस्, रोगबेद नलागोस्, दिन दशा नलागोस्, आफ्नो गाउँठाउँमा देशमा शान्ति होस्, मलाई पनि शान्ति होस्, मेरो परिवारमा पनि शान्ति होस्, देशलाई पनि शान्ति होस् भनेर चाहिँ त्यहाँ चाहिँ हामी गएपछि हामीले नुन नभएको खाना एक छाक खान्छौँ।
ए,
अनि बिहान हामीले एक छाक खाना दिन्छ नुन नराखिकन, पुलाउ सुलाउ बनाएर अनि खानामा नुन नराखिकन दिन्छ।
ए,
7 दिनसम्म एक छाक खाना दिन्छौँ। अनि बेलुका चाहिँ आफ्नो फलफुलहरू खाएर चियासिया खाएर सुत्छौँ। अनि जे होस् अनि त्यहाँ आफ्नो धर्मबाट निस्केर आएपछि घरमा आएर आफ्नो देउताहरूलाई बल पुकारेर त्यो सबै गरेपछि फुकाएर हामी नुन खाने गर्छौँ। त्यसरी गरेको छ।
ए।
त्योभन्दा पहिला म गुफा बस्दा अहिले पनि यस्तै हो। अहिले पनि म माघ महिनामा
गुफा भन्नाले कस्तो, गुफामै बस्ने हो कि अथवा नाम मात्रै?
त्यो कस्तो गुफा भन्यो भने अब गाउँघरको यस्तो नि, अब पहिला पहिला भकारी बाँसहरू लान्थ्यो, अहिले त पाल हुन्छ। अनि 4 किलो के अरे काठको त्यो ऊ राखिन्छ, अनि त्यहाँबाट चाहिँ च्यानमाथि नै च्यानमाथि बस्छ।
ए, च्यानमाथि बस्नुपर्ने।
अनि त्यो चाहिँ त्यो काठहरू काटेर अनि त्यो ताल तन्किन्छ, अनि त्यो जङ्गलको बिचमा अनि त्यो तन्केर त्यो भित्र राख्छ। अनि हामी बेलुका चाहिँ हामी एक्लै बस्छौँ।
ए,
अब कुनै डर लागेन भने कुनै गानबुवाहरू बसिन्छन्, आगोको छेउमा बसिदिन्छन्, कुरिदिन्छन्, हामीलाई कुरिदिन्छन्, उनीहरूलाई जिउ बाँधेर राखिदिन्छु, कुरेर बस्छन्। अनि हामी चाहिँ बेलुकादेखि चाहिँ ढ्याङ्ग्रो ठोकेको हुन्छ। 4 बजे कुखुरा बासेकोदेखि चाहिँ हामीले पनि आफ्नो सामान राखेर आफू पनि सुत्छु 4 बजीदेखि चाहिँ।
ए, 4 बजेदेखि मात्रै सुत्न पाउने।
4 बजीदेखि मात्रै। अनि बेलुकाभरि त
ए, भने पछाडि यो काम गर्न पनि निकै गाह्रो नै रहेछ होइन त?
गाह्रो छ नि, एकदम गाह्रो छ नि। बेलुका 7 झमक्क पर्दाखेरि सुर दिनुपर्छ मसानहरू बोलाएर, यो तल्लोपट्टि चारै दिशामा सुर लट्ठी राखिदिन्छ। अनि ढुङ्गामा त्यो धुपहरू राखेर अनि त्यो गाईको घिउ र अनि त्यो मकैको पिठो हुन्छ, अनि त्यसले चोखो पानी राखेर धुप दिएर सुर फुलाएर दिन्छु। जुन हाम्रो जति बाजेहरू बित्नु भएको छ नि, ल तिमीहरू कहाँ छ के गर्दैछ भनेर बोलाएर दिन्छु। अनि आएपछि एक झपट त्यतिखेर हुन्छ, एक झपट त्यो सुर दिएपछि अनि यसो चियासिया खाएर आराम गर्छु। त्यहाँबाट फेरि आइयो भन्छ होइन, आइयो है मसान आइयो भन्छ। ल आयो भन्दाखेरि फेरि ब्रङ ब्रङ कुद्छ, फेरि बाहिर भित्र च्यानमा गएर धुप बत्ती खाने, यो बत्ती सत्ती गरेर लान्छौँ। एउटा हुन्छ हामीलाई पनि कुर्रा एउटा हुन्छ धुपबत्ती दिने, त्यो लान्छौँ। अनि ठ्याक्क कुखुरै च्वाँ बास्यो, अनि त्यहाँदेखि ढ्याङ्ग्रो थपक्क राखेर अनि त्यो च्यानमाथि सुतेँ, च्यानमै सुत्ने।
ए, त्यो च्यानमै सुत्ने?
अनि बिहान उठेपछि चोखो मुखले गरेपछि अनि बिहानको फेरि हेर्न आउँछ, भक्तजनहरू हेर्न आउँछ। भक्तजन हेर्न आउँदाखेरि उनीहरू वाङ लिन आउँछ के, उनीहरूले भन्छ हामीलाई पनि राम्रो हुनु पऱ्यो, वाङ लिन आउँछ।
ए।
त्यो वाङ भने चाहिँ कस्तो भने हामीलाई राम्रो हुनु पऱ्यो भने उनीहरू चोखो धुप चोखो पानी ल्याएर ढोक्न आउँछ। अनि उनीहरूलाई टिका राखेर हामीले आशीर्वाद दिएर अनि वाङ दिँदै वाङ दिँदै जान्छु। अनि त्यहाँबाट उनीहरू दर्शकहरूले कुनैले दुध ल्याउँछ, कुनैले फलफुल ल्याउँछ। अनि त्यहाँबाट रमाइलो हुन्छ दिनमा चाहिँ। अनि दिउँसो जोखाना हेर्ने मान्छे बराम बराम हुन्छ, त्यो गुफामै जोखाना हेर्ने मान्छे हुन्छ। अनि के भएछ मेरो घरमा के भएछ भनेर भन्छ, जोखाना हेर्ने काम हुन्छ। अनि कुनै टाढो टाढोबाट झाँक्रीहरू आउनुहुन्छ, उहाँहरूले के कामले बसेको किन भएर बसेको भनेर सोध्न आउँछ। हामीलाई पनि आउँछ नि दुश्मन त। अनि उनीहरूलाई पनि आएर थुर्मी गाडिदिन्छ, सोधपुछ गर्छ। अनि यस्तो यस्तो गरेको भनेर अनि हामीले भन्नुपर्छ, ल ठिकै छ भन्छ, उनीहरूले ढोगेर जानुहुन्छ।
ए, जस्तै तपाईँ यो काम गर्दाखेरि ढ्याङ्ग्रो ठोक्दै जानुहुन्छ अथवा कुनै माता तपाईँ त होइन, अब यो ढ्याङ्ग्रो ठोक्दै जानुहुन्छ कतैतिर अथवा च्यानतिर जानुहुन्छ, तपाईँले भूत प्रेतहरू अथवा बोक्सी कास्कीहरू यसरी प्रत्यक्ष कहिले देख्नु भएको छ कि छैन?
हजुर, यस्तो अब च्यानमा जाँदा चाहिँ मैले भनेको छ, अब मान्छेले कतिपय झाँक्रीहरूले भन्छ होला, देख्छ भन्छ होला, ज्यान त्यो आफ्नो आत्मामा आउने हो।
ए, त्यो देखिँदैन है?
हामीले डङरङ डङरङ हिँडेर आएको देख्दैन, देख्दैन।
देखिँदैन है? जस्तै तपाईँ ल ठिक छ, तपाईँले यो माता यो ढ्याङ्ग्रो ठोक्दै जाँदा तपाईँले देख्नु भएको छैन होइन?
त्यो हिँडेर आउनु
जस्तै कहिलेकाहीँ तपाईँले भूत प्रेत जम्का भेट भएको छ कि छैन तपाईँको?
यस्तै हुन्छ। कस्तो भने फालक फिलिक देख्छ, कुकुर जस्तो देख्छ, कोही बिरालो जस्तो देख्छ, फालक फिलिङ।
ए,
अनि त्यो मान्छे हिँडेको जस्तो ग्रुप ग्रुप हुन्छ, ढ्वाङ ढ्वाङ गरेको हुन्छ, टु टु बजेको हुन्छ, कुनै झ्याउकिरी जस्तो ची ची रोको हुन्छ। तर अरूले हेर्दा चाहिँ देख्दैन, हामीले हेर्दा चाहिँ झालक झुलुक देख्छ, मान्छे जस्तो देख्दैन, तर फिलिक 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 देख्छ।
ए,
त्यो च्यानमा आउँदाखेरि देख्यो, हामी यसरी बसिन्छ, उहाँ आउनुहुन्छ, हामीले चाहिँ देखिन्छ, अर्को भक्तजनले चाहिँ देख्दैन।
नै तपाईँ माता ल ठिक छ, तपाईँ अहिले माता होइन, सर्वसाधारण हो तपाईँ होइन, हामी जस्तै मान्छे हो।
हजुर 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 हजुर।
कहिलेकाहीँ तपाईँको भूत प्रेतहरूसँग यसरी जम्का भेट भएको छ कि छैन?
भूत प्रेतको लागि यो देउता नआउने बेलामा चाहिँ जोगीको जोगी जस्तो जुन यो देउता मैले धुपबत्ती नखाने बेलामा बौलाएर हिँड्ने बेलामा चाहिँ च्यानमा जाऊ भन्ने बेलामा चाहिँ जोगी जस्तो देखिन्छ।
ए ए ए
अघि त मलाई बोलाएको छ यो ठाउँमा आऊ भनेर, उसले, म त तल घरमा छु, उसले माथिबाट बोलाएको हुन्छ के, अनि यो च्यानमा जानुपर्छ है भनेको हुन्छ। त्यतिखेर जाँदाखेरि चाहिँ राति जाँदा चाहिँ झालक झुलुक देखिन्छ पनि, जोगी जस्तो देखिन्छ, कुकुर जस्तो देखिन्छ, बिरालो जस्तो देखिन्छ, त्यहीँ हराउँछ क्या त्यो।
ए, कतिको सन्तुष्टि हुनुहुन्छ माता तपाईँ यो तपाईँको यो क्षेत्रमा? तपाईँ त
मलाई यहाँ क्षेत्रमा पनि, मलाई यो मन्दिरमा पनि मलाई सन्तोषै छ। मेरो आफ्नो घरको काम पनि आफूले घर, मैले यस्तो भन्नु चाहन्छु, मैले के भन्नु चाहन्छु भने मेरो मनको कुरा भक्तजनलाई अस्ति भन्नुभएको थियो, मेरो एउटा मिडिया सर आउनु भएर माता झाँक्रीले आउने बेलामा काम गर्नु नहुने चाहिँ यो के हो माता भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर।
काम गर्नु जब सबै हुन्छ, एक दिन मेरो पनि व्यवसायमा लगेर म आफ्नो त्यो के अरे आफ्नो फर्म पनि देखाउनु भन्ने चाहिँ एकदम मलाई मनमा लागिरहेछ सर।
ए, तपाईँको फर्म पनि छ है?
फर्म पनि छ। अनि मलाई चाहिँ त्यो खेतीपाती देखाउनलाई, अनि त्यो गाईहरू देखाउनलाई, अनि मेरो कुकुर छ 80,000मा किनेको होइन, त्यो छ।
80,000को कुकुर छ माताको?
अनि त्यो कुकुर पनि देखाउनु मन छ। अनि मेरो काम यो पनि छ भनेर मलाई देखाउनलाई अति रहर लागेको छ म भक्तजनलाई।
80,000को कुकुर कुन कहाँबाट किन्नुभयो?
अब त्यो मैले त्यो खै कताबाट आएको ल्याएको अरे बुढाले, 80,000 भनेको थियो उसले, 80,000मा ल्याएको भनेको थियो। ठुलो छ, रातभरि उसैले कम्पनी हेर्छ,
ए, कम्पनी नै उसैले हेर्छ?
उसैले हेर्छ। कोही मान्छे आयो भने दिउँसो चाहिँ ऊ सुत्छन्, अब खोरमै राखिन्छ, हामीले खोरमै राख्छ। दिनमा 1 किलो मासु दिनुपर्छ उसलाई, बिहान बेलुका गरेर दिए पनि उसले 2 किलै खान्छ नै।
1 किलो मासु खान्छ?
कहिले 1.5 किलो ल्याइदिन्छु, कहिले 1 किलो ल्याइदिन्छु। अनि खानासँग मान्छे जस्तै बनाएर खुवाइदिन्छु। र त्यो पनि हामी देखाउन चाहन्छु। मलाई चाहिँ एकदम पनि मलाई मन लागेको के, मैले मन लागेको कुरो भन्नु मन लागेको, त्यो पनि मेरो व्यवसाय छ।
ए,
म कुनै यो झाँक्री माता बनेर मात्रै खान्छु, भक्तजनको पैसा खाएर बस्छु भनेर मैले सोच विचारले बसेको होइन।
हजुर।
किनभने मेरो जिउमा सेती देवी आइहाल्यो, भक्तजनको पनि सेवा गर्छु, आफ्नो व्यवसाय पनि गर्छु भनेर बसेको हो म।
अस्ति तपाईँले कसम नै खानु भएको थियो, यदि म झुट्टा रहेछु भने म ए धरतीले नासै गरोस्, मलाई 6 महिना वर्ष दिन कट्न नपाऊँ भन्ने टाइपको कुराहरू गर्नुभएको थियो।
हजुर हजुर हजुर।
तपाईँको भक्तजनहरूबाट धेरै राम्रो प्रतिक्रियाहरू आइरहेको थियो।
होला, मैले त त्यो हेर्नु आउँदैन मलाई।
साक्षात् देवी नै हुनुहुँदो रहेछ भन्ने कमेन्टहरूमा पनि आइरहेछ।
हजुर। अनि मैले अस्ति त्यो के अरे मैले म सेती देवी माता हो भन्दाखेरि मलाई कुनैले ए ठग्न बसेको भन्यो नि त, म ठग्न बसेको छ भने म छ भने नाग्नु नपाओस् होइन, मेरो छोरछोरी भन्न नपाओस्, मेरो ज्यानको बाँची राख्छु होइन।
हजुर।
अब होइन भने जसले भन्छ त्यसैलाई लाग्छ नि होइन। म त किनभने मैले रहरले गरेको त होइन, मेरो आफ्नो सेती देवी माता आएर मैले पनि भक्तजनको सेवा गर्नु पाइयो र यो देशमा अहिले युट्युब आएर अथवा के अरे टिकटक आयो, फेसबुक आउँदाखेरि मैले नपढे पनि मैले जानेको जस्तो मैले राखिदिएको हुँदाखेरि मेरो भक्तजनले कतिपय मलाई मन पराउँछ होला, कतिपय मन नपराउँछ होला।
होइन।
मैले पैसाको लागि मात्रै बसेको होइन भक्तजन, मैले भनिसकेको पनि छ। मन पर्नेलाई मलाई 2-4 हजार पनि दिन्छ, मन नपर्नेलाई मलाई दिँदा पनि दिँदैन, म त्यति पनि गरिदिन्छु। तर मैले कुनै भक्तजनहरूले मलाई अब सहयोग गर्नुपर्छ माता भनेर पनि मलाई आएको पनि छैन। आउने बेलामा म सहयोग पनि गरिदिन्छु होइन, म त्यो बरम बरम पनि भनिरहेको छ। मैले चाहिँ खोजी खोजी गएर चाहिँ मैले अहिलेसम्म सेवा गरेको छैन। अब माताले पनि सहयोग गर्नु पर्यो हामीलाई भनेर चाहिँ अब खबर कतैबाट आयो भने म पनि जान्छु, 2-4 हजार कतैबाट दुखेरले।
ए कतैबाट कसैलाई अथवा गरिब दुखीहरूलाई सहयोग गर्नु पर्यो भने चाहिँ मातालाई सम्झिँदा हुन्छ, माता सहयोग गर्न तयार हुनुहुन्छ।
हजुर तयारी छु। अब कुनैले चाहिँ अब ए सेती माताको त केही पनि देख्दैन भन्दाखेरि मलाई खबर आउनु पऱ्यो, बिना खबरमा त म पनि हिँड्नु भएन नि त होइन।
हो,
त्यसले किन जान्ने भएर आएको भन्ला। अब कुनै ठाउँबाट आयो भने ठिकै छ, अब आफूले जति सहयोग हो दान दक्षिणा भनेको अब जति सहयोग गर्नु सकिन्छ, सकेको जति गरिन्छ।
सकेको जति गरिन्छ।
र म त्यो भन्न पनि चाहन्छु होइन भक्तजनहरूलाई, कुनै भक्तजनले अब माया पनि गरेको होला, राम्रै होस् भनेको पनि होला, उहाँहरूले पनि आशीर्वाद दिएको होला। भक्तजनको आशीर्वादले पनि मेरो छोराछोरी मेरो परिवारलाई राम्रै छु। तर मलाई अलिकति बिरामी जस्तो पनि छ म अहिले होइन एउटा।
माता एउटा मनकारी पनि हुनुहुन्छ होइन, कतिपय भक्तहरूलाई अथवा अन्य बाटोमा हिँडेका व्यवहारीहरूलाई पनि सहयोग त निकै नै गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
माता तपाईँलाई चाहिँ के लाग्छ, अलिकति यो सँगसँगै सामाजिक कार्य पनि गरौँ लाग्छ कि लाग्दैन माता?
लाग्छ मलाई। मेरो योभन्दा पहिला पनि म पहिला कार्यक्रममा पनि म हिँडेको थियो म होइन। म विप्लव दाईको कार्यक्रममा म बढी हिँड्थ्यो, 7 वर्ष जति विप्लव दाईको कार्यक्रममा हिँडेँ। अनि त्यहाँबाट म कार्यक्रममा म क्रान्तिकारी कार्यक्रममा हिँड्थ्यो।
हजुर हजुर
अनि त्यो सरहरूले पनि मलाई लिन आएको थियो अस्ति होइन, यहाँ लिन आउनु भएको थियो प्रशान्त भाइले र सरले मलाई लिन आएको थियो।
हजुर।
कार्यक्रममा किन नआउनु भएको, तपाईँ किन छुटेको भनेको थियो। मैले अध्यक्षमा तपाईँ हुनुहुन्छ, हामीले नाम राखेको छ भनेर भन्यो। अनि मैले के भन्यो भने भक्तजनको सेवामा बसेँ म, ट्याम मैले दिनु सक्दैन होला खासै। मलाई चाहिँ म यसरी हिँड्यो। अब पहिला सुरुमा त निर्दलीय बहुदलीय भनेको रहेछ, त्यो बेला म बच्चै सानो थाहा भएन होइन, म पढेको पनि छैन, त्यसमा त हिँडेन। माओवादीदेखि पहिला म माओवादीमै भोट हाल्यो है।
ए तपाईँ विप्लवतिर पनि हिँड्नुभयो?
विप्लव दाईकोमा चाहिँ म कार्यक्रममा 7 वर्ष विप्लव दाईको मान्छेहरूलाई पनि मैले यसो सहयोग गर्नु, सहयोगहरू खानापिना यसो चाहिँ मैले हेरिदिएको छ। तर विप्लव दाईले छोड्दाखेरि फेरि हामी डामाडोल भए। डामाडोल हुँदाखेरि फेरि हामी भनौँ न अहिले बालदिन शाह आउनुभयो, त्यतातिर पनि हामी मन लागे जस्तो पनि भयो। फेरि हाम्रो पार्टी कार्यालयले के भन्यो भने हामी दाईबाट गएपछि फेरि कान्तिधारतिर जाउँ न भनेर म कान्तिधारतिर उभिनु गएँ। 3-4वटा बैठकमा म गएँ। फेरि मैले अनि अस्ति लिनु आउनुभएको थियो, म जानु पाएन, 3-4वटा कार्यक्रम त गइसक्यो होइन। सायद म कार्यक्रममा चाहिँ मैले यति साथ दिनु सक्दैन जस्तो लाग्यो। मैले कस्तो लाग्यो भने अब जानु पनि सकिन्छ होला, फेरि म उता पुग्ने बेलामा भक्तजनको फोन आउँछ। अब फोन आउने बेलामा उता कार्यक्रमभित्रमै फोन आएको आइ हुन्छ, कस्तो कस्तो लाग्छ आफूले पनि। यता आफूले आफ्नो केन्द्र छोडेर जाउँ भन्दा पनि उता रिसाउने।
नमिल्ने।
अनि जाँदाखेरि अलिकति मलाई चाहिँ मनमा मेरो साथीभाइ पनि छुट्यो जस्तो पनि लागिन्छ। र भक्तजनको सेवा गर्नलाई बस्दा पनि मलाई खुसी नै लाग्छ। हेर्ने जतिले मन पराउने जतिले टिकटक पनि मेरो टिकटकबाट पनि मेरो फ्रेन्डहरू आइरहेछ धेरै जस्तो मेरो 10-15 जस्तो 20 जना जति मेरो टिकटक फ्रेन्डबाट पनि मलाई भेटघाट गर्न चलाउँछु।
टिकटक पनि चलाउनुहुन्छ?
तर टिकटकबाट पनि यहाँ आइसक्यो मेरो धेरै आइसक्यो, मलाई आयो टिकटकमा
भक्तजनहरू आउनुहुन्छ, बिरामी नै भएर आउनुहुन्छ होला पक्कै पनि, अथवा कुनै कुनै त एउटा जोखाना हेर्न पनि आउनुहुन्छ होला होइन?
जहानहरू पनि आउँछ, हामी टिकटकको साथी हो, हजुरलाई हेर्ने भनेर पनि हामी आएको भनेर पनि आएको छ।
ए
तपाईँ हामीसँग फ्रेन्ड छौँ, त्यही भएर पनि हजुरसँग।
खास यहाँ उपचार चाहिँ कस्तो कस्तो खालको उपचारहरू हुन्छ माता?
यहाँ उपचार अब मैले भने चाहिँ कस्तो खालको उपचार हुन्छ भने अब त्यो अस्ति पनि मैले बारम्बार मेरो भिडियो चाहिँ हेरिरहेछन् भक्तजनहरूले। अब मैले चाहिँ अब दुख बिरामी हुनेलाई जोखाना हेर्दाखेरि अब उनीहरूको पेटमा घाउ छ, त्यस्तै पथरी सथरी छ, केही नसो ससोमा केही छैन, केही भएको छ भने त्यसको चाहिँ म फाक फाक फुक गर्छु, सातु बोलाइदिन्छु, शनि ग्रह मङ्गल ग्रह पन्साएर उहाँहरू जानुहुन्छ। आत्माहरू बस्ने काम्नेलाई चाहिँ मैले निरन्तर गरेर मैले बिसेक पारेर दिन्छु। ऊ अगाडि कामेर आएको छ भने उसलाई नकाम्ने गरेर बनाएर पठाइदिन्छु है, त्यस्तो छ। अनि त्यसमा पनि हरेक ठाउँमा मानसिक रोग पनि हुन्छ होइन, त्यसमा पनि यो मानसिक रोग हो कि भनेर पनि आफूले अचेल
मानसिक रोगको उपचार हुन्छ कि हुँदैन माता यहाँ?
त्यो मानसिक रोगको पनि हुन्छ, रोगको पनि हुन्छ, तर त्यसमा चाहिँ अर्कै औषधि नै खुवाउनुपर्छ त्यसलाई पनि।
मानसिक रोगको पनि हुन्छ
यो हाम्रो भने यो भन्नु पऱ्यो नि त, के को औषधि खुवाउनुहुन्छ भने चाहिँ हामी जरबुटीबाटै
ए जडीबुटी औषधिको उपचार पनि गर्नुहुन्छ यहाँ?
खुवाउँछौँ, गर्नुहुन्छ, जरबुटीबाटै खुवाउँछु हामी। त्यो गाउँमा गएर यो यसरी अलिकति उहाँको मन ठेकान नहुने भन्दाखेरि त्यो औषधि पनि आउँछ, त्यो औषधि पनि खुवाइदिन्छु। तर ठिकै छ अहिलेसम्म तिनीहरूलाई पनि आउनेहरूलाई त्यो औषधि दिँदा पनि ठिकै छ माता भनेको छ। कुनैहरू बच्चा नहुने आउँछ, डक्टर कहाँ जाँदाखेरि
बच्चा नहुनेको उपचार पनि हुन्छ यहाँ?
हुन्छ, डक्टर कहाँ जाँदाखेरि केही भने छैन भन्छन्, हाम्रो बच्चाहरू भएन भनेर।
कस्तो माता यो बच्चाहरू अथवा जन्मजातै अथवा बच्चाहरू नहुने त्यस्तोहरू हुन्छ नि, त्यस्तो हो कि अथवा कसैले बिगारिदिएको त्यस्तोहरूको हुन्छ?
यस्तो हुन्छ, बच्चाहरू नहुने चाहिँ कस्तो हुन्छ भने डक्टरले जाँदाखेरि ठिकै छ, केटाको पनि केटीको पनि ठिकै छ, केले नभएको भन्दाखेरि चाहिँ कुनै त्यसको अब देवी देउराली आफ्नो कुल कुल्यानीले रोकेको हुन्छ, उसको जिउ पनि बिग्रेको हुन्छ, त्यसले चाहिँ हामी उल्टो पाल्टो गरेर खुवाउँछु, उहाँको ग्रह कटाउँछु, मागिदिन्छु।
ए
उहाँको माग्ने बेलामा चाहिँ मेरो एउटा टोपी चाहिन्छ, एउटा भोटो चाहिन्छ बच्चाको माग्ने बेलामा। अनि मागिसकेपछि 3-4 महिनापछि उसको दुई जिउको भएपछि लिन आऊ भन्छु, अनि त्यो पठाइदिन्छु। अनि त्यसरी गरेको छ मैले 3-4वटाले त्यसरी गरेर पनि जन्म्यो, तर त्यो बच्चाहरू मैले देखाउनु पाएको छैन। अबदेखिको या आएर एकजनाले मागेर गएको छन्, अब उहाँको बच्चा भएपछि जन्मेर आएपछि ल्यायो भने देखाइदिन्छु भन्ने चाहिँ मनमा छ।
ए अनि माता जस्तो हुन्छ नि, अब भित्र आत्मादेखि यो बिरामीलाई सन्चो बनाऊ जस्तो हुन्छ तपाईँलाई चाहिँ होइन, बिरामी सन्चो नै बनाएर पठाउँ जस्तो हुन्छ, तर गर्दा गर्दै बिरामी ठिकै नभएको अवस्था त्यस्तो कहिले आएको छ कि छैन माता?
हजुर हजुर। अब आफूले भित्रदेखि नै उहाँलाई जसरी भए पनि निको पार्नुपर्छ, जसरी भए पनि उसलाई अब जरबुटी खुवाएर हुन्छ कि फुकेर हुन्छ कि सातु बोलाएर हुन्छ कि, र पहिल्यै आफूले निर्गोट गरेर हेर्ने हो। मैले औषधि खुवाएर जरबुटी खुवाएर निको हुन्छ भने जरबुटी खुवाएर पनि दिन्छौँ, अब त्यो उल्टो सुल्टो गरेर पनि दिन्छौँ, मनसाएर पनि दिन्छौँ। तर त्यति मैले चाहिँ मनसाएको मान्छेहरूलाई त्यति मैले एकचोटि मनसाएपछि चाहिँ फेरि दोहोऱ्याएर बिरामी हुने, फेरि दोहोऱ्याएर बिरामी हुने, फेरि त्यस्तै भएको चाहिँ छैन।
अहिलेसम्म छैन।
त्यति औषधि पनि खुवाएको छैन। कामेर आउनुहुन्छ उहाँहरू, काम्यो बौलायो मेरो मन थिरमा हुँदैन भन्छ। मैले अनि जोखाना हेर्दाखेरि ल यसलाई म गरिदिन्छु भन्दाखेरि अहिलेसम्म चाहिँ त्यो छैन।
अहिलेसम्म त्यस्तो रेकर्ड छैन।
त्यो मलाई निको भएन तपाईँले गरेर भन्ने चाहिँ रेकर्ड आएको छैन। रेकर्ड आएको भए त म अगाडि आएर भन्थ्यो। अब धेरै जस्तो भिडियोमा चाहिँ कस्तो भने उनीहरूले फोटो हाल्नु मान्दैन मनसाको फोटोहरू है। अनि टिकटकमा चाहिँ मैले एउटा दुइटा हालिदिन्छु होइन, उनीहरूको हाम्रो फोटो ननिकालौँ भनेको छ भन्छ नि उनीहरूले, फोटो ननिकालिदेऊ भन्छु।
हजुर।
अनि कुनैको चाहिँ निकालेर हाल्छु। त्यस्तै खालको मलाई बिसेकै पार्छु र निकै पारेर दिन्छु भन्छ। तर मनसाएर गएपछि निकै हुन्छ। अनि आएपछि 3 दिन बोलाउँछु, मनसाएपछि म फेरि दोहोऱ्याएर 3 दिन बोलाउँछु, 3 पटक मनसाएर गएर 3 दिनपछि आऊ भन्छु, 6 दिनपछि एकचोटि आऊ भन्छु, 10 दिनको दिनमा एकचोटि आऊ भन्छु। कस्तो छ तिमीलाई, कस्तो छ, तिमीलाई राम्रो भयो कि भएन, बिसेक भयो कि भन्यो भने त ठिक छ, अहिले हल्का भएको छ, अब जिउ दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने भनेको ठिक छ।
3 पटक फुक्यो चट।
तर तिनीहरूको भिडियो मैले हाल्नु पाएको छैन। कुनैले आएर दिन्छ होला, कुनै आउँदैन होला, यस्तै छ। हजुर
जस्तै एकदम ठुलो बिरामी क्या, जताततै धामी झाँक्रीका धेरै गएँ, हस्पिटलमा पनि गएँ, सन्चो नै भएन, आखिर लास्टमा सेती देबि माता कहाँ आएँ मलाई ठिक भयो भन्ने बिरामीहरू छ कि छैन?
हजुर। अब त्यो त्यस्तो खालको बिरामी चाहिँ अब बिरामी ठिकै भयो, तर बिरामी ठिक भएपछि कुनैले चाहिँ इन्टरभ्यू दिनु मान्दैन क्या, त्यस्तो दिनु मान्दैन। भनिदिनु भन्दा चाहिँ कुनैले भनिदिन्छ, कुनैले भन्दैन। एउटा अफर चाहिँ आएको थियो मलाई चितवनबाट।
कस्तो अफर हो माता?
कस्तो अफर आएको भने हस्पिटलमा गयो, डक्टरले हेऱ्यो, केही पनि छैन, मानसिक रोग, अब जता खायो त्यत्तिकै दिसो पिसो गरिदिने, जहाँ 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 खायो त्यहीँ दिसो पिसो गरिदिने, खाना चाहिँ खाने, बोल्नु चाहिँ बोल्ने, तर मन दिमाग चाहिँ ठिकै नआउने क्या, जता जता मान्छे चाहिँ कुरो चाहिने। अनि त्यो बिरामी निको पार्नु सक्छ कि सक्दैन भनेर भने क्या मलाई। अनि मैले भने कि के भने पहिला म यताबाट मन्साउँछु होइन, तपाईँहरूको बिरामीलाई बिरामीको फोटो ल्याउनु, बिरामी आउनु अथवा बिरामी लिएर आउँदाखेरि बिरामी ल्याउने सम्भव हामीले सक्दैन भनेर उहाँले भन्नुभयो। उहाँले भन्नु त्यस्तो भनेपछि मैले के भने ल्याउनु सक्दैन भने म यहाँबाट अस्ति धादिङ जिल्लामा पेट यति भएको अरे फुलेर है, अनि त्यो मलाई इन्डियाबाट आएको त्यो बहिनीले उसको बाउ रहेछ, अनि त्यसको चाहिँ तपाईँले मनसाएपछि हाम्रो बुवाको पेट घटेर गयो, अहिले राम्रो भयो भनेर इन्डियाबाट फोन आयो होइन।
ए
आएपछि त्यो मान्छे यहाँ ल्याउनु सकेन उनीहरूले बिसेक भएपछि। अनि एउटा अफर चाहिँ त्यस्तो आयो, अनि मैले यहाँबाट मनसाइदिन्छु भन्ने कुरो गऱ्यो। तपाईँको यति यति मनसाएर यहाँबाट म यहाँसम्म मेरो केन्द्रसम्म ल्याउने म बनाइदिन्छु हो। त्यहाँबाट चाहिँ मैले के भने 16 च्यानमा लानुपर्छ।
16 च्यानमा।
16 च्यानमा, 16 च्यानमा किन लाने त भनेर भने कि जुन तपाईँको मान्छेको डक्टरले पनि सकेन, डक्टरले पनि केही छैन भने मान्छे ठिक नहुने, होस नआउने, दिमाग नआउने, होस आएन भने चाहिँ 16 च्यानमा लगेर च्यानमा राखेर सातु बोलाउने। अनि मसानसँग मागेर, मसानसँग भनौँ न, मसानसँग च्यानमा राखेर चाहिँ चोखो पानीमा राति 12 बजेर लगेर 16 च्यानमा गएर सातु बोलाएर त्यो पानी खुवाएपछि, जल खुवाएपछि उहाँलाई सातु आएपछि तपाईँको मान्छे ठिक हुन्छ।
ए
तपाईँहरू यसरी आँतेर नहिँड्नुहोस् भन्यो। उहाँले बिरामी ल्याउनु सकेको छैन। मैले 16 च्यानमा लानुपर्छ भन्दै बित्तिकै उनीहरू आँते।
ए 16 च्यानहरू कुन कुन ठाउँको च्यानमा लानुपर्छ माता?
अब भनौँ न, अब राति यो हनुमान छ भनौँ न, अहिले म मेरो नजिक नजिकै म 12 बजे गएर त्यहाँ गएर चोखो पानी लाने, बिरामी लाने, त्यहाँ राख्ने, च्यानमा राख्ने।
ए
अनि त्यो अब त्यहाँ शक्ति हुन्छ, यो बिरामीले आत्मा ठिक भएन, उहाँको शरीर ठिक भएन भनेर चाहिँ उनीहरूकै आत्माबाट मागेर ल्याउने हो। अनि मागेर ल्याएर उनीहरूले जल पानी खुवाउने हो। अनि मैले 16 च्यानमा लानुपर्छ भन्दाखेरि उनीहरू आत्यो, ओहो 16 च्यानमा लाने भने के हो त यो जस्तो भने क्या उनीहरूले।
ए
भन्दा चाहिँ त्यो केही पनि होइन, तिमीहरूको काटमार केही पनि त्यो गर्ने पनि होइन, पिट्ने हान्ने पनि होइन, मन्साउने पनि होइन। भोलि मैले त्यो 16 च्यानमा सातु बोलाउनु जाँदाखेरि मैले किनभने मिडिया सरहरूले म बोलाउँछु होइन, म।